बलियो घर।
दर्शकवृन्द नमस्कार। आजको बलियो घर कार्यक्रम ओजेटी अर्थात अन द जब ट्रेनिङका विषयमा केन्द्रित छ। पुनर्निर्माणका लागि आवश्यक दक्ष डकर्मी उत्पादनका लागि सुरु गरिएको प्रयोगात्मक तालिम अर्थात् अन द जब ट्रेनिङको विषयमा यस अगाडि पनि हामीले केही चर्चा गरेका थियौँ, जसबाट केही व्यवहारिक प्रश्नहरू हाम्रो मनमा उत्पन्न भएको थियो। त्यसपछि हामीलाई यसको व्यवहारिक कार्यान्वयनको पक्ष बुझ्न मन लाग्यो र हामी निस्कियौँ दोलखाको कालिन्चोक गाउँपालिकातर्फ।
के हो ओजेटी अर्थात अन द जब ट्रेनिङ?
ट्रेनिङ चाहिँ दुई प्रकारले जेनरली दिन्छ। एउटा चाहिँ हामी क्लासमा बसेर थ्योरी दिन्छौँ, पढाउँछौँ। एउटा चाहिँ हामी फिल्डमै अन द जब ट्रेनिङ भनेको चाहिँ हामी फिल्डमै आएर सिकाउने पनि र उहाँहरूलाई प्र्याक्टिकल पनि गराउने, भनेको प्रयोगात्मक पनि गराउने, सैद्धान्तिक पनि गराउने र एउटा घरै बनाएर पनि देखाउने। जस्तो सिक्ने मान्छेहरूले एउटा घरै बनाएर सघाउनुहुन्छ र सिक्नु पनि हुन्छ। यसलाई चाहिँ हामी जेनरली ओजेटी भनेर भन्छौँ।
हो, पुनर्निर्माण महाअभियान सफल पार्नका लागि 65,000 तालिम प्राप्त डकर्मीको आवश्यकता छ। तर हामीसँग अहिले केवल 35,000 मात्र डकर्मी उपलब्ध छन्। बाँकी 30,000 डकर्मी उत्पादन गर्ने एउटा नयाँ कार्यक्रम ओजेटी अर्थात अन द जब ट्रेनिङ। सोही सिलसिलामा यहाँ ओजेटी तालिम भइरहेको छ।
काठको तलबाट नै हामीले काठको भनेपछि वुडन ब्यान्ड हाल्ने भने 18 फिट 18 इन्चीमा।
करिब 1 घन्टाको सैद्धान्तिक कक्षा सम्पन्न भएपछि यिनीहरू प्रयोगात्मक सिकाइका लागि फिल्डमा जान्छन्।
हामी यहाँ ठ्याक्क 10 बजे आउँछौँ, हाम्रो 5:30 6 बजीसम्म काम हुन्छ। दिउँसो खाजा खाने 1 घन्टा छुट्टी हुन्छ, अनि हामी बेलुका 5:30सम्म गर्छौँ।
1 घन्टा सैद्धान्तिक कोर्स हुन्छ, त्यसपछि प्र्याक्टिकल
बाँकीको 7 घन्टा चाहिँ प्र्याक्टिकली हुन्छ।
जे सिकेको छ त्यही सिकाउने हो।
जे सुरुमा जे सिकाएको छ त्यही कामलाई चाहिँ दिउँसो गराइन्छ।
ओजेटी कार्यक्रम अन्तर्गत दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका स्थित वडा नम्बर 8 मा रहेको सुनखानी गाउँमा अहिले एउटा नमुनाको भूकम्प प्रतिरोधी घर बन्दैछ। यहाँ 6 जनालाई तालिम र सँगसँगै जागिर पनि दिइएको छ। नयाँ कार्यक्रम भएकोले यसप्रतिको आकर्षण पनि बढेको छ।
नौलो कुरा नि भयो, नयाँ कुरा नि भयो। यस्तो घर योभन्दा अगाडि भूकम्प जानुभन्दा अगाडि आइदिएको भए पनि हुन्थ्यो भन्ने जस्तो कुरा पनि आयो होइन। तर एकदमै इन्ट्रेस्ट राखिरहेछन् उहाँले, एकदमै उहाँले भोलि आफ्नो फ्युचर बनाउनु सक्नुहुन्छ भन्ने मेरो त्यो एकदमै आशा छ।
यो तालिम लिनका लागि डकर्मीको छनौट र बन्ने घरको छनौट गर्ने छुट्टा छुट्टै मापदण्ड छ।
हाम्रो छनौट गर्ने विभिन्न विधिहरू छन्। पहिला चाहिँ हामीले एकल जनजाति या दलित मार्जिनल ग्रुपको मध्ये पनि एकल महिला को हुनुहुन्छ त्यसअनुसार लिन्छौँ। त्यसपछि त्यस अर्को चाहिँ हाम्रो भनेको चाहिँ फेरि त्यसभन्दा अगाडि गएर पनि एकल महिला, बाहुन, छेत्री, नेवारहरू त्यसरी लिन्छौँ। त्यो पनि भएन भने चाहिँ हामी गरिब, एकदम मार्जिनलका गरिबहरू लिन्छौँ। त्यसरी हाम्रो क्राइटेरिया अनुसार छ। सबभन्दा पहिला चाहिँ हाम्रो प्राथमिकता भनेको चाहिँ मार्जिनल ग्रुपहरूबाट, दलितहरूबाट, मुस्लिमहरूबाट, त्यस्तोबाट एकल महिला नै छानिराखेका छौँ।
यो बन्दै गरेको घर रमेश थामीको एकल पुरुष, गरिब र जनजाति समेत भएका कारण उनको घर छनौटमा पर्यो।
छानबिन गर्दाखेरि मेरो दाजु पर्नुभयो होइन। उसको एउटा 9-10 वर्षको बच्चा छ, 1.5 वर्षको उमेरमा उसको बच्चाले आमाले बच्चा छोडेर जानुभयो होइन। त्यो बच्चा मैले सुधार गरेर पालन पोषण हामीले गरिरहेका छौँ। अनि त्यसको कारणले गर्दाखेरि उसलाई परेको कारणले गर्दा म खुसी छु एकदम होइन। अनि उसलाई के भने आएको रकमहरू कति लाग्छ के लाग्छ, सिमेन्ट डन्डी रड बालुवा गिटी होइन, उसलाई यति थाहा पनि छैन होला सायद होइन, भाइले कसरी ल्यायो के गरी ल्यायो होइन, कस्तो ठाउँमाबाट ल्यायो भने उसलाई त्यति थाहा पनि छैन होला।
बलियो घर कार्यक्रम अन्तर्गत अहिले दोलखा, धादिङ र नुवाकोटका विभिन्न वडाहरूमा यस्ता घरहरू बन्दैछन्।
दोलखा जिल्लाको कुरा गर्ने हो भनेदेखि पहिलेदेखि नै एनसेट बलियो घरले 13वटा गाविस र एउटा नगरपालिकामा ओजेटी लगायतका अन्य कार्यक्रमहरू गरिरहेछ। त्यति मात्र नभइकन यो ट्रेनिङ सेन्टर नेपालको मार्फत अहिले 41वटा ओजेटी सञ्चालन भइरहेछ। त्यो 41वटा ओजेटी चाहिँ हाम्रो मेलुङ साबिकको मेलुङ गाविस, मेलुङ, पवटी, डाँडाखर्क, घ्याङसोका ठोकर, सुनखानी, सुन्द्रावती, काभ्रे, नाम्दु लगायतका गाविसहरूमा सञ्चालन भइरहेछ। हरेक गाविसमा कम्तीमा पनि 5वटा ओजेटी सञ्चालन भइरहेछ।
ओजेटी कार्यक्रम अन्तर्गतकै यो अर्को घर, घरधनी धनमाया सार्की। गोर्खा भूकम्पले भएको सानो झुप्रो पनि ढलेपछि यिनलाई अब भूकम्प प्रतिरोधी घर कसरी बनाउने भन्ने ठूलो चिन्ता थियो। दुई छाक टार्न समेत धौ धौ पर्ने धनमाया ओजेटी कार्यक्रम आएपछि भने खुसी छिन्।
केही नसके मान्छेलाई त्यति हुँदा नि खुसी नै हुनु पर्यो नि। सानो ठुलो अब बिस्तारै बिस्तारै यसो बास बास्ने बास त गर्नै परिगयो भन्ने थियो नि छन् त, अब बनियो पनि आनन्द भयो।
ओजेटी तालिममा सहभागीहरूको प्रतिक्रिया पनि निकै सकारात्मक छ। भूकम्प प्रतिरोधी भवन निर्माणका लागि 50 दिने कार्यगत तालिममा छनौट हुन पाउनु र सिप सिक्न पाउनु उनीहरूका लागि खुसीको विषय बनेको छ।
यसमा अलिक बढी सिक्ने मौका अझै पाइयो। जस्तै अब फलामको सम्बन्ध, फलाम चाहिँ नि अब त्यसलाई चाहिँ नि एल गर्ने, क्राङ गर्ने अथवा त्यसलाई ल्याब गर्ने, ती विषयहरूमा अलिक स्पष्ट भइयो सर। यसमा 6 जनाको निश्चित हुँदो रहेछ सर, एकजना हेडमेसन अनि 6 जना चाहिँ सहभागी हुँदो रहेछ, हुनुपर्ने रहेछ नियममा। यहाँ त हामीले त लगभग यो कसलाई राख्ने कसलाई राख्ने भन्ने खालको भयो हजुर। अनि अलिकति युवा भाइ बहिनीहरू जसले काम भोलि पनि गर्न सक्नुहुन्छ अथवा सिकेर पनि फेरि अलि लामो समय केही गर्न सक्नुहुन्छ, चाहना राख्नुहुन्छ भन्ने व्यक्तित्वहरूलाई चाहिँ यहाँ अलिकति अगाडि सारेर लगभग अब धेरै उमेर क्रस हुनुभएको महानुभावहरू यहाँ हुनुहुन्न।
तालिममा सहभागी यी सिकारु डकर्मीहरू अब सिप सिकेपछि आफ्नो भत्किएको घर र सँगै छरछिमेकको घर बनाउने बताउँछन्।
यहाँभन्दा पहिले चाहिँ बुढापाका घरमा बस्नेले मात्रै काम गर्ने भन्ने, यस्तो वार गाह्रो साह्रो लाउने भन्ने थियो। तर के अरे यस्तो जस्तो डकर्मीमा युवा पुस्ताहरू जस्तो गाउँघरमा कमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर हामी युवा वर्गहरूले पनि यसरी तालिम सिकेर चाहिँ आफ्नै घरमा बसेर भनौँ न अब मासिक रूपमा 700 देखि 1000 रुपियाँ चाहिँ घरै बसेर आफ्नो घरको ढिँडो खाएर चाहिँ कमाउन सक्छौँ भन्ने सक्ने वातावरण चाहिँ यो यानसेट नेपालले मिलाइदिएको छ। त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कतिपय डकर्मी अथवा व्यक्तिहरू चाहिँ डकर्मी तालिम लिएपछि काम नगर्ने हुन्छ, तपाईँहरूको योजना चाहिँ के छ?
हाम्रो त योजना यही हो, अब सिकेका छौँ, आफ्नो यो सिकेकोलाई पालना गर्नुपर्छ र हामी यही काममा नै लाग्छौँ।
बन्दै गरेका यी नमुनाका घर हेर्नका लागि दैनिक दर्जनौं व्यक्तिहरू यहाँ आउने गर्छन्। यिनै घर देखेर उनीहरू भूकम्प प्रतिरोधी घर बनाउन उत्सुक छन्। डकर्मी तालिम लिन चाहने व्यक्ति, भूकम्प प्रभावित घरधनी र स्थानीय सबैलाई उत्साहित र आकर्षित गराइरहेको यस किसिमको कार्यक्रम गाउँघरमा निकै आवश्यक र प्रभावकारी देखिन्छ। दर्शकवृन्द, ओजेटी अर्थात अन द जब ट्रेनिङ कार्यक्रमले विपन्नहरूको घर मात्रै बनिराखेको छैन कि गाउँ स्तरमा सयौं तालिम प्राप्त डकर्मीहरू पनि जन्मिराखेका छन् र यस्ता खालका कार्यक्रमको अझै गाउँ स्तरमा माग भएको देखिन्छ। तसर्थ सरकारको यो पुनर्निर्माणको महाअभियान पूर्ण रूपमा सम्पन्न गर्नको लागि, सफल बनाउनको लागि ओजेटी कार्यक्रमलाई अझै प्रभावकारी रूपमा गाउँ स्तरमा पुर्याउनु पर्ने आवश्यकता देखिन्छ।
रिपोर्टबाट ओजेटीमा सहभागी केही प्रतिनिधिहरूको उत्साहपूर्ण सकारात्मक अभिव्यक्ति सुनिसकेपछि हामीलाई जान्न मन लाग्यो कि ओजेटीमा सहभागी हुँदै गरेका सिकारु डकर्मीहरू चाहिँ के भन्छन्, उनीहरूको अनुभव कस्तो रह्यो। सुनौ उनीहरूकै आवाज आजको जनआवाजमा।
पहिलाको भन्दा धेरै फरक सिकाइ भयो सर अहिले यो बलियो घर कार्यक्रमले। अब डिबिसी भन्ने त्यो थाहै पनि थिएन पुरासो लौता भनेदेखि। अब अहिले डिबिसी बनाएर कुना बन्धनहरू राखेर लेभल मिलाएर हामीले काम गर्न पायौँ। हरेक कुरा नै सिक्दैछौँ सर अहिले।
पहिलो अनुभवमै यति सिक्नु पाउँदा धेरै खुसी लागिरहेछ। पहिला म यहाँ बस्दिनँ थिएँ, काठमाडौँमा बस्थेँ। यो भुइँचालो आएदेखि यहाँ बस्नु पऱ्यो, नयाँ जबको सिलसिलामा थिएँ। त्यहाँमाथि एनसेट नेपालले तालिम खुलायो भनेर मनमा छुट्टै खुसीको अनुभव भयो।
यो भनेको राम्रो हो नि, किनभने अब पहिला पनि यस्तो घरमा नभइदिएको हुन्थ्यो भने हामी त्यति ऊ हुँदैन, क्षतिपूर्ति हुँदैन थियो होला। अब अहिलेको यो घर आउँदाखेरि हामीलाई पनि अलिकति केही न केही आश लाग्यो, यस्तो घर बन्ने रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अनि त्यो कारणले गर्दाखेरि हामीलाई अलिक सन्तोष पनि भयो नि। अब पहिला यस्तै घर बन्यो भने हामी त्यति क्षतिपूर्ति हुँदैन थियो, मान्छे मर्दैन थिए। त्यो कारणले गर्दाखेरि अब अहिले चाहिँ यस्तो घर बन्नु लागेपछि हामीलाई पनि खुसी साथ भयो।
अरू ठाउँमा गएर अब आफूले जिम्मेवार लिएर अरूलाई, अरू साथीहरूलाई सिकाउन सक्ने।
घर बनाउन सकिन्छ हजुर। मलाई त डल्लै एक ठाउँमा एउटा अथवा दुईवटा घर मलाई जिम्मा लाउनु भयो भने म बनाएर देखाइदिन्छु।
सिकारु डकर्मीहरू पनि निकै उत्साहित छन्। उनीहरू नियमित ओजेटीमा सहभागी भइरहेका छन्। ओजेटी मार्फत आफूहरूले घर निर्माण सम्बन्धी प्रशस्त प्राविधिक ज्ञान हासिल गरेको उनीहरूको अनुभव सुनिसकेपछि हामीलाई स्थानीय जनप्रतिनिधिको बुझाइ सुन्न मन लाग्यो। ओजेटीलाई स्थानीय जनप्रतिनिधिले कसरी बुझ्नु भएको रहेछ? कालिन्चोक गाउँपालिका वडा नम्बर 8 मा सञ्चालित ओजेटीका बारेमा उहाँहरूको धारणा के छ र निष्कर्ष कस्तो छ? हाम्रो प्रश्न कालिन्चोक गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नन्दराज शिवाकोटीलाई।
मलाई यो संस्था ट्रेनिङ सेन्टर नेपाल अथवा एनसेट संस्था आउने बित्तिकै चाहिँ मलाई साँच्चै भर लागेको थिएन, किनभने योभन्दा अगाडि आएका संस्थाहरूले हामीलाई गलत प्रविधि बाटो सिकाइदिएर हाम्रो जनताहरूलाई, भूकम्प पीडितहरूलाई ठुलो मार्गमा पार्नु भएको थियो र हामीले त्यही नर्सले अहिले मोटामोटी हाम्रो मेरै वडामा पनि 100भन्दा बढी घर बनाएका छन्। तर ती घर अहिले प्राधिकरणले फेल गराएर पास गराइदिएन।
के कारणले फेल भयो त्यो घरहरू?
काठको नस चाहिँ अनिवार्य हुँदैन नै, यसै गरी डिपिसी नै गर्नुपर्छ, डिपिसी नै हाल्नु अनिवार्य डिपिसी भन्यो, सिमेन्टकै बिहान हाल्नुपर्छ भन्यो, काठको हुँदैन भनेर त्यसलाई क्यान्सलै गर्यो।
अहिले प्राधिकरणले डिपिसी नै हाल्नुपर्छ भन्छ, सिमेन्टकै ब्यान्ड हाल भन्छ, काठको हुँदैन भन्छ।
र 100भन्दा बढी मेरै वडामा अहिले भूकम्प पीडितहरू विचलितमा छन्, किनभने उनीहरूले पैसा पाउने अब आस पनि माया बार्न लागिसक्यो।
तपाईँलाई के भयो, के लाग्छ, काठकोले हुन्छ कि हुँदैन अथवा डिपिसी नै चाहिन्छ कि चाहिँदैन?
होइन, डिपी अब काठभन्दा डिपिसी त धेरै बलियो भइहाल्यो, त्यस अर्थमा त्यो मानेमा त हो नै फेरि। तर सुरुमै त्यो ट्रेनिङ नदिएको भए कि जनता केही दिन कुर्थे होलान् होइन, जनता कुनै अर्को
सुरुमा त काठको नस पनि राख्न पाइन्छ पनि भनेको थियो नि, होइन?
भनेको थियो, काठको नस पनि भनेको थियो र काठको नस हाल्दा घर पनि बनायो मान्छेले, किन आपतकालीन अवस्थामा त उनीहरू त सुरक्षित अवस्था पुग्न त धेरै खुसी भए।
अब के भइदियो भने चाहिँ सहज हुन्छ?
अब अनि मलाई हजुरका कुरा अनि फेरि अहिले फेरि यो ट्रेनिङ सेन्टर नेपाल आउँदाखेरि पनि मलाई त्यस्तै पो हुने हो कि भनेर म चाहिँ शङ्कामै थिएँ। हामी बलियो घर नमुना घर बनाउँछौँ, तपाईँले चाहिँ तपाईँको जिम्मेवारी भनेको प्रत्येक साबिक वडामा एकजना दिनुहोस् अहिले, अनि हामी पछि थप्दै थप्दै जान्छौँ भनेर उहाँले भन्नुभयो। अनि म वडा अध्यक्षको हैसियतले यो साबिक वार्ड नम्बर 1मा एउटा, मल्लीपुर 3 नम्बरमा माझीलाई एकजना गर्दैछ, अनि साबिक 6मा एकजना दलित सार्कीले गर्दैछ। यसै गरी हामीले अहिले 5वटा घर 6वटा घर सञ्चालन गऱ्यौँ। र त्यस पछाडि चाहिँ मैले पनि अनि के रहेछ भनेर गरिँदै आएँ, सरहरूसँग सम्पर्कमा नजिकै गएँ, के रहेछ भन्ने कुरा। अनिखेर म दिनै पछि म वडा कार्यालय जाँदाखेरि पनि यहाँ पनि पस्ने गरेँ, त्यहाँ पनि पस्ने, त्यहाँ पनि पस्ने गरेँ। उहाँहरूको नक्सा अहिले साह्रै राम्रो ल्याइदिनुपर्छ कि ढिला भएछ, हामी अभागी रहेछौँ भनेको त्यसरी मान्नु पऱ्यो कि अब हाम्रो पनि कमजोरी भयो, उहाँसँग पहिला सम्पर्कमा गएन होला, फेरि होला उहाँहरूले अन्तिम कार्यक्रम लानुभएको थियो होला। यो अन्तिम अन्तिम अहिले मोटामोटी 40% घर बनिसके, भूकम्प घर बनाइसके। अब 40% घर बनिसकेपछि यस्तो राम्रो नम्स आइदियो।
यो रमेश थामीज्यूको घर बनाइदिने भनेर चाहिँ कसरी तपाईँहरूले चाहिँ पहिचान गर्नुभयो? एक दोस्रो, यहाँ चाहिँ 6जना डकर्मीहरू उत्पादन गर्ने भनेर भनियो, त्यो 6जना डकर्मीहरू चाहिँ को को हुन सक्छन् भनेर चाहिँ कुन प्रक्रियाबाट उहाँहरू छान्नुभयो?
हजुर,
अनि यो ओजेटीमा चाहिँ कस्ता कस्ता के के गतिविधिहरू गरिन्छन्, बिहान दिउँसो साँझ कसरी उहाँहरू सहभागी हुनुहुन्छ भन्ने चाहिँ कसरी त्यो कार्यतालिका तय गरियो?
यसमा चाहिँ के भयो भने हामीलाई सबभन्दा पहिला यो संस्थाले नर्म्स के दियो भने दलित हेर्नुहोस्, एकल महिला हेर्नुहोस्, त्यहाँबाट निम्नवर्गीय हेर्नुहोस् होइन, त्यसबाट सुरु गर्नुहोस्। त्यस्ता व्यक्तिलाई चाहिँ पहिला सुरुवात गरौँ, किनभने त्यसलाई थोरै आर्थिक पनि सहयोग भयो नि त नि होइन। 1-1.5 लाख, 1,65,000 कति यो संस्थाको आर्थिक पनि सहयोग हुन्छ, फेरि सानो छाइदिन्छ। जस्तो उहाँहरूले भत्ता दिनुभएको छ, अहिले हेडमिस्त्रीलाई पनि दिनुभएको छ, अरूलाई नि साधारण भत्ता स्वरूप पनि दिनुभएको छ, त्यो पनि उसलाई आर्थिक सहयोग भयो, किनभने निम्न वर्गलाई पार्दाखेरि। अब रमेशजी भनेको चाहिँ के भयो भने हाम्रो साबिक वार्ड नम्बर 1मा सबभन्दा जातिमा पनि यो उसमा जनजातिमा पर्नुहुन्छ, गरिबमा पनि उहाँ एकल पर्नुहुन्छ होइन। यहाँ हामी चाहिँ अलि अरू चाहिँ शिवाकोटी बन्धु नै पर्छौँ सबै, उहाँभन्दा हामी धेरै अलि माथि नै छौँ। उहाँ चाहिँ अलिक तल्लो स्तरको मान्छे, अर्काको जग्गामा खेतमा बस्नु भएको थियो तल, अनि उहाँले अब बनीबुतो गरेर यो जग्गा पछि आफ्नो बनाउनु भयो र अनि उहाँलाई दिँदा चाहिँ के भयो भने न्यायोचित भयो कि भन्ने शङ्का भयो, चयन गरियो उहाँलाई चाहिँ।
त्यसरी उहाँको घर चयन गरियो,
त्यसरी निम्नवर्ग जनजाति होइन
उहाँलाई प्रस्ताव गरियो, उहाँ खुसी नहुने कुरै हुनु भएन, होइन?
खुसी भइहाल्नु भयो, खुसी हुनुभयो।
अनि 6जना अब डकर्मी कसरी?
6जना डकर्मी चाहिँ के भने हाम्रो अहिले हेडमिस्त्री हुनुहुन्छ, उहाँ चाहिँ पहिला पनि तालिम प्राप्तै मान्छे हो होइन। उहाँले चाहिँ रेड क्रसमै पनि काम गर्नुभयो, अरू संस्थाले काम गरेर अरू यस्तो डिपिसीवाला घरहरू बनाएर हिँड्नु भएको मान्छे हो। उहाँलाई हेडमिस्त्री बनायो किनभने अरूलाई सहयोगी सिकाउनुहुन्छ भनेर होइन।
ठिक छ।
अनि अरू चाहिँ कसरी छान्यो भने केही जान्दै नजानेका, किन अब घर त जति बिग्रे बिग्रे, अब पनि बिगार्नु भएन नि त नि। गाउँमा फेरि केही नजानेर मान्छे खाली पनि भइरहेछन्, केही जानेका नै छैनन्, घर पनि धेरै सबैका बिग्रिसके। अब ती मान्छेलाई सदुपयोग गर्नु पऱ्यो, केही नजानेका मान्छेलाई, किन 50 दिनमा त मान्छेले धेरै सिक्छ होइन। हाम्रो अवसर साहबहरू पनि सँगसँगै हुनुहुन्छ, त्यहाँ प्र्याक्टिकल थ्योरिटिकल दुइटै गराउनुहुन्छ। अनि हाम्रो अध्यक्ष जति साथीभाइ हुनुहुन्छ नि उहाँ पनि दक्ष हुनुभयो। अब हेडमिस्त्री छ, अब अरू घर बनाउनु पर्दा उहाँहरू बाँडिएर एउटा हेडमिस्त्री हुनुहुन्छ, अर्को 6 जना लिनुहुन्छ, अर्को हेडमिस्त्री हुन्छ, अर्को 6 जना हुन्छ भन्दा त्यसले गाउँ अलिक समेट्छ कि अब बन्ने घर चाहिँ भूकम्प प्रतिरोधकै बन्छन् कि भन्ने आशले हामीले अरू 6 जना चाहिँ हामीले जान्दै नजानेका सिकायौँ तिनीहरूलाई, विद्यार्थी क खबाटै सुरु गऱ्यौँ तिनीहरूलाई चाहिँ। अनि एकजना चाहिँ हामीले जानेको पाएकै एसएलसी गरेकै भेटेर राख्यौँ।
अलिकति गाह्रो त भयो होला नि, उसको घर चाहिँ बनाउने, रमेश थामीको नबनाउने, मेरो घर किन नबनाइदिने भन्ने विवाद पनि भयो होला। 6 जना जो जो आउनु भएको छ त्यो उहाँहरू बाहेक अरू हामीले किन नपाउने, हामी पनि त यहाँ सहभागी हुन्थ्यौँ नि भनेर पनि भन्ने पनि त्यो त्यस्तो खालको विवाद पनि भयो होला।
त्यस विषयमा
अथवा उहाँहरूलाई दिने जति भत्ता स्वरूप दिइन्छ नि, 200-300 कति दिइन्छ, त्यो बाहेक हामीले त त्यति मात्रले त कहाँ पुग्छ र, हामीले बाहिर गएर काम गर्ने भने त 800 1000 पाइन्छ, हामीलाई त हजारै दिनुपर्छ भन्ने पनि कुरा आयो होला।
हजुर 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 होइन, त्यस्तो बिचमा हामीले त्यो गलत गरेको भए त्यस्तो कुरा आउँथ्यो होला। हामी यो टोलको मान्छे सबै जम्मा भयौँ, भेला भेला गऱ्यौँ, यस्तो यस्तो कार्यक्रम भएको छ, सुविधा सेवा सुविधा यो हो, अरू मेटेरियल सब आफैले जम्मा गर्नुपर्छ। फेरि रड भयो, सिमेन्ट भयो, गिटी भयो, बाल्ला भयो, सबै आफैले जम्मा गर्नुपर्छ।
आफैले भनेको रमेशजीले नै गर्नुपर्छ।
रमेशजीले नै गर्नुपर्छ, उहाँले नै गर्ने हो। रमेशजीलाई पनि राख्यौँ, अरू दाजुभाइ सबजना राख्यौँ। सबभन्दा तल्लो वर्गको त निम्न त छान्यौँ, अब अरू कसैको केही छैन भनेको रमेशको भाइ ओके, रमेशलाई हामी सहयोग गर्ने तयार छौँ।
समुदायले
समुदायले उहाँलाई स्वीकार्ने समुदायले स्वीकारेर सबैको सपना स्वीकारिने काम गरिरहेको छौँ हामीले चाहिँ।
स्वीकार्यो।
यहाँ विवाद छैन। रमेशजीले किन घर बनाउनु भनेर सबै खुसी छन्, दुःखी छैन,
डकर्मी दाईहरूको पनि त्यति चित्त दुखाइ छैन।
छैन चित्त दुखाइ छैन। उहाँहरू सर्वसम्म आफै स्वेच्छाले नै हामी सिक्न पनि तयार छौँ भनेर उहाँहरू आफै स्फूर्त रूपमा आउनुभएको
अब यो कालिन्चोक गाउँपालिकामा उहाँहरू जति उत्पादन हुनुहुन्छ 6 जना डकर्मी, अरू अरू गाउँमा अरू अरू वडामा पनि यस्तो नमुना घर ओजेटी घर बन्दैछ होइन।
हुनुहुन्छ। बन्दैछ बन्दैछ हजुर।
त्यसपछि उहाँहरू उत्पादन हुनुभएको डकर्मी चाहिँ कति सक्षम हुनुहोला र उहाँहरू चाहिँ कति व्यस्त हुनुहोला, उहाँको माग चाहिँ कति होला समाजमा जस्तो लाग्छ तपाईँलाई?
मैले अब यो चाहिँ मेन विषय भने के भयो भने हाम्रो प्रथम मुख्य लक्ष्य भनेकै उहाँहरूको सिप अन्तप्रयोग गराउने हो। यसलाई त एउटा नमुना बनाउने हो, बलियो बनाउनु हो। यसलाई चाहिँ के भन्ने भन्छ, यसलाई नमुना अरूले पनि देखुन् सिकुन्, घर यस्तो बनाउनु पर्ने छ, उहाँहरूसँग सिप यति छ, उहाँको कार्यक्षमता पनि पसिलाउने ठाउँ पनि हो त नि, किन सबैले हेर्नु भएको छ। ल यहाँ यी मिस्त्रीहरू चाहिँ अब 50 दिनमा पास भए, अन्त पनि यही खालको घर बन्न सक्छ भनेपछि उहाँहरूको अब बन्ने घरमा उहाँहरूको माग आइरहेको छ अहिले। अब ल है यस पछाडि चाहिँ हाम्रो नि, यस पछाडि हाम्रो नि भन्ने माग उहाँहरूको आइरहेको छ अहिले।
उहाँहरू व्यस्त हुनुहुन्छ।
उहाँहरूको सिप चाहिँ अब लुकेर बस्ला भन्ने पनि लाग्दैन।
सुरुमै यस्ता खालका कार्यक्रम ल्याएको भए जनताले राहत पाउने थिए, घर चाँडै बन्ने थियो।
भए जनताले राहत पाउन छन्, घर चाँडै बन्न छन्, बलियो घर, नमुना घर, जनता सुरक्षित हुने रहेछन्। तर राज्यले के गर्यो, यता जनतापट्टि फर्किएन, कमाउपट्टि फर्क्यो, भ्रष्टाचारपट्टि फर्क्यो राज्य। किनभने सबभन्दा मेन राज्यको कुरो छ। तपाईँ मानिलिनुहोस्, एउटा सरकार ढल्ने बित्तिकै अर्कोले सियो फेरिदियो, सियो नियुक्ति गर्न मात्रै 6 महिना लाग्यो।
ठिक हो। अब तपाईँको पनि प्रशंसा भइरह होला गाउँमा त्यसो भए होइन, यस्ता खालका कार्यक्रमहरू ल्याइदिइसकेपछि प्रतिक्रिया के छ गाउँलेको तपाईँप्रति?
प्रशंसा त मैले ल्याएको त होइन हुन चाहिँ होइन, मैले त्यसरी ल्याउँदै भने पहिले जानुपर्ने म आफै अहिले क्षमा प्रार्थी छु, यस्तो यस्ता सङ्घ संस्था मेरो कन्ट्याक्ट गरिनँ होइन। पछि उहाँ स्वयं नै आएर अनि ल तपाईँहरूलाई यस्तो अप्ठ्यारो छ, हामी यति सहयोग गर्छौँ भनेर भनिसकेपछि मैले स्वीकारेँ। सहयोग गर्ने बापत चाहिँ मलाई प्रशंसा के गर्छ भने, किनभने काम गर्ने वातावरण बनाइदियो, सही मान्छे छानिदियो, राम्रो काममा मान्छे लगाइदियो भन्ने प्रशंसा चाहिँ मलाई गर्छन् नै होइन। तर मैले नै ल्याइदिएँ भन्ने प्रशंसा त मैले घमण्ड गर्नै मिलेन।
अब जाँदा जाँदै कालिन्चोक गाउँपालिकामा समग्र पुनर्निर्माणको स्थिति चाहिँ कस्तो छ र यसलाई अलिकति बढाउनको लागि चाहिँ तपाईँहरूको योजना के छ?
समग्र कालिन्चोक गाउँपालिकामै अहिले पुनर्निर्माणको चाहिँ स्थिति नाजुक छ। किन भन्नुहुन्छ भने राज्यले समयमा प्राविधिक नपठाइदिने, पठाइदिएका प्राविधिक पनि जहाँ निर्माण भवन निर्माण हुँदैछ नगइदिने होइन, अनिखेर गइदिएर पनि महिनै पछिको फरक फरक नमिलाइदिने। मानिलिनुहोस् सबभन्दा सुरुमा आउँदाखेरि पार्टेसन गर्नुपर्छ भने यो त्यो पार्टेसनको कुरै थिएन, पुरै तपाईँ बनाउनुहोस् भन्ने कुरो थियो जनताले। किनभने गाउँठाउँमा भनेको त के हुन्छ भनेर भनेदेखि हरेक कुरा त्यही घरभित्र राख्नुपर्छ, खाना पकाउने पनि त्यही हो, सुत्ने पनि त्यही हो, राहन पनि त्यही हो, वर्षभरिको आम्दानी अन्न पनि त्यहीँभित्र राख्नुपर्छ होइन।
हो,
त्यसले गर्दाखेरि घर अलिक ठुलै चाहिन्छ। त्यसले गर्दा ल तपाईँहरू घर बनाउनु भनिदियो, अब बनाए, किन पीडित छन् मान्छेले, जे जसो तसो गुजारा गर्ने बाटो बनाइसकेपछि अर्कोचोटि नम्स फेरि अर्को महिना नम्स के ल्यायो, पार्टेसन त नभई नहुने रहेछ भन्नु हेर्नु चाहिँ।
बनाए
अब गरेको पार्टेसन जब घर त बनिसक्यो, बिचमा लगाएको पार्टेसनको अर्थ के, झन् खतरा भयो त्यो त। अब किनभने घर चाहिँ बस्छ, त्यो पार्टेसन चाहिँ लड्दैन डर भयो त्यो त, किन त्यसको त कहीँ सुरक्षित भएन, त्यसले गर्दा बनायो।
भएन,
अनि पहिलाचोटि के गर्यो भनेदेखि 3टा मात्रै डिपिसी भनेर भन्यो सुरुमा, ल 3टा डिपिसी गऱ्यो, धेरै घर 3टा डिपिसी भने, फेरि अर्को महिना आइदियो 4वटा डिपिसी त हुँदैन, फेल भइगयो नि भनेर भन्थ्यो। ल चाहिँ फरक फरक नक्सा पठायो राज्यले, त्यसो गर्थ्यो। अनि एउटा इन्जिनियर साहब आउनुहुन्छ, अनिखेर यतिमा चाहिँ तपाईँको डिपिसी गर्नु नि भनेर भन्छ, अर्को इन्जिनियर साहब आउनुहुन्छ, यो ढोका त कसले पर्छ, फरक फरक सुझाव पायो।
फरक फरक सुझाव दिनुहुन्छ।
त्यसले गर्दा अहिले पीडित चाहिँ झन् महापीडितमा परेर बसे।
अब तपाईँहरू के गर्नुहुन्छ?
अब हामीले गर्न खोजेको चाहिँ के छ भने सम्बन्धित निकायमा पनि हामीले जानकारी गराइसक्यौँ। अब हाम्रा जति घर बनिसकेको घरलाई सुधार्ने मौका दिनुहोस्, सुझाव सल्लाह दिनुहोस्, कसरी ती घर बलियो हुन्छन्, तिनीहरूलाई पाउने राहत छोडिदिनुहोस्। किनभने अहिले त जनता त बैङ्क अहिले टाट भइसकेको रहेछ, किनभने गाउँमा पैसा गइसकेको छ, सहकारी गाउँको सब टाट भइसके, हार्डवेयर पसलले अब थेग्ने अवस्था छैन, कति दिउन् बाँकी, किनभने सरकारले दिने राहत जनताले पाएका छैनन्, त्यही राहतको आधारले मान्छेले बाँकी गरेका छन्, ऋण खोलेका छन्। हर्जना हेर्नुहोस् त, अब ब्याज त होइन, अब हर्जनामा परे। अब राहतको त हेर्नुहोस् त, अब राहतको अवमूल्यन हुने भयो, किनभने जुन समय ठिक समयमा राहत पाइदिएको भए किन त्यो ब्याज तिर्नु पर्दैन थियो बढी, बचत पैसा त जनताकै हुन्थ्यो, हर्जना तिर्नु पर्दैन थियो, बचत पैसा त जनताकै हुन्थ्यो नि त।
यी समस्याकै बिचमा चाहिँ तपाईँहरूको योजना सुन्न खोजेको मैले।
अब हाम्रो योजना के छ भने हामीले अहिले प्राधिकरणलाई पनि यही रिक्वेस्ट गऱ्यौँ, हामी सुधार्न तयार छौँ, पुरै घर चाहिँ भत्काउँदैनौँ, किनभने जति त्यो दसौँ लाखलाई घर बनायो भत्का, फेरि बना, त्यहाँ त ऋणमाथि ऋण थोप्रिने कुरो भयो, पीडितमाथि झन् पीडित हुने भए। हामीलाई सुधार्छौँ। अब के गर्दा चाहिँ घर अब बलियो बनाउन सकिन्छ, बाहिरबाट के के त्यो चाँडै गर र चाँडै गर र बनिसकेका घरलाई अब यो मार्गमा नपाएर, किन सरकारले राज्यले, यो राज्यले पनि होइन, विदेशीले दिएको पैसामा किन सङ्कोच गर्छ राज्य, पैसा छिटो छोडिदिए पठाइदिए, जनताको घरलाई पिराइदिए भनेर हामीले राज्यसँग र
त्यो चाँडै भन भन्नुभएको छ, एक भन्नुभएको छ। यो चाहिँ पुरानो घरको, नयाँ घरलाई त कुनै समस्या छैन, अब बन्ने घरलाई त
अब बन्ने घरलाई त अब यो संस्थाले यस्तो राम्रो काम गर्यो, कमसेकम यो वार्डलाई त अब यो दक्ष भयो नि त नि। आउनुभयो गाउँको मान्छे आएर हेर्नुभयो, ए घर त यस्तो पर्ने छ, आफै हेर्नुभयो, आफैले बुझ्नुभयो, त्यहाँबाट कर्मचारी अथवा दक्ष पाउनुभयो, त्यसले गर्दा अब चाहिँ त्यो त समस्या नहोला। अब के भयो भने अलिकति यो संस्थासँग मेरो तपाईँहरूको मिडिया मार्फतै अलिकति कार्यक्रम चाहिँ थपिदिनु पाएको भए चाहिँ हामी अलि आभारी थियौँ। मेरो तपाईँको मिडिया मार्फत यो संस्थालाई एउटै वडामा होइन, बाँकी छन् अझै अरू वडामा पनि छन्, किन यो वडालाई पुग्यो नि त।
एउटै वडामा अझै अर्को घर बनाइदिनु पाएको भए अरू वडामा
अब यिनी छजनाले अर्को छजना पाउँछ, अर्को छजनाले अर्को छजना पाउँछ।
हुन्छ। यो आग्रह यहाँ पनि गर्नुहोला, हामी पनि हाम्रो मिडिया मार्फत उहाँहरूलाई यो आग्रह गर्नेछौँ।
हजुर हजुर।
कालिन्चोक गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष नन्दराज शिवाकोटीलाई सुनिसकेपछि हामीले के निष्कर्ष निकाल्यौँ भने ओजेटी कार्यक्रम विभिन्न गाउँमा सफलतापूर्वक सञ्चालन भइरहेका छन्। कहीँ कतै यसको सञ्चालन र त्यसपछि उत्पादित डकर्मीले पुनर्निर्माणप्रति खेल्ने भूमिकामा दुविधा छ भने सफल अभ्यासको पाठ सिक्न जरुरी छ। आजलाई ओजेटी विशेष यति नै। बिट मार्ने बेला 50 दिने ओजेटीमा सहभागी भई उत्पादित दक्ष डकर्मीहरू कहाँ के गर्दैछन् भन्ने विषय जुन आगामी श्रृङ्खलामा हामी उठाउँदैछौँ, त्यसैका केही झलकहरूसँगै बिदा हुन्छौँ। नमस्कार।
प्रायः जस्तो महिलाको मनमा हाम्रो त केटाले कमाएर ल्याउँछ, हाम्रो त घर परिवारले कमाएर ल्याउँछ, किन यस्तो दुःख गर्नु, यस्तो काम के गर्नु, यो कबाडी काम भनिन्छ, कतिले घृणा गर्छ होइन। तर त्यस्तो चाहिँ नमानिकन तालिम लियो भने राम्रो हुन्छ।
मान्छेले कति कति ठाउँमा गएर सिक्छन् भने हामीले आफ्नो घरमा बसेर सिकेर रोजगारको व्यवस्था पनि भयो र घरवालालाई पनि सहुलियत दिइराखेका छौँ।
अबको योजना चाहिँ अब गाउँतिर त बन्न बाँकी नै छ हाम्रोतिर पनि, त्यही भएर अब आफ्नैबाट सुरु गर्ने भन्ने कुरा हो।
कार्यक्रम बलियो घर।